ग्रीवायं धृतकान्तिकाण्ठपटलै ग्रैवेयकं सुन्दरं सिन्दूरं विलस ललाटफलके सौन्दर्यमुद्राधरं राजत कज्जल मुज्ज्वलोल फलदलं श्रीमोचने लोचने तद्दिव्यैषधि निर्मितं रचयतु श्री शाम्भवी श्रीपदे। धन दिने भएकी हे शिवप्रिया पार्वती, हजुर गलामा या त सुन्दर चमकदार हार चाहिँ धारण गर्नुहोस्, ललाटका मध्य भागमा सौन्दर्यको मुद्रा चिन्ह धारण चाहिँ गर्ने भएकी सिन्दुरको एउटा मात्र टीका लगाउनुहोस् तथा अत्यन्त सुन्दर पद्मपत्रका शोभालाई तिरस्कृत चाहिँ गर्ने भएका नेत्रमा यो गाजल पनि लगाउनुहोस्। यो गाजल दिव्य औषधिहरूले तयार गरिएको छ भनेर प्रातःकालमा हामी भगवतीलाई नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, मिति 2082 साल माघ कृष्ण पक्ष चतुर्दशी तिथि, मूल परत पूर्वखाडा नक्षत्र, माघ महिनाको 3 गते आज शनिबार। तदनुसार 17 जनवरी 2026 भद्राकरण अतिगण्ड योग, धनु राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 26 घडी 23 पलाको रहेको छ। प्रातः सूर्योदय 6:58 हुनेछ भने सूर्यास्त 5:31 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज नयाँ अवसरको खोजीमा केही नयाँ सम्झौताहरू गर्नु पर्ला। गरेका काममा तत्काल लाभ उठाउन नसकिएला। स्वास्थ्य कमजोर रहनाले काममा जुट्न नसकिएला। दाम्पत्य जीवनमा भने सुमधुर रहनेछ। व्यापार व्यवसायलाई लिएर यात्रा गर्नु पर्ला। विभिन्न भौतिक साधनको कमीले कार्यमा बाधा पुर्याउनेछ। महत्त्वपूर्ण निर्णयहरूमा आफ्नो अभिभावकबाट सल्लाह लिनुहोला। आफ्नो दायित्व पूर्तिको लागि धेरै खटिनु पर्ला। नोकरी वा पेसामा भने प्रभाव बढ्नेछ। गणेशको आराधनाले दिन शुभ रहनेछ। राशि वृष। आज प्रियजनको भेटघाटले दिन रमाइलो रहनेछ। धार्मिक र सांस्कृतिक क्षेत्रमा प्रभाव बढ्नेछ। अरूको लागि बुद्धि र श्रम खर्चनु पर्ला। सानो प्रयासले राम्रो लाभार्जन गर्न सकिनेछ। आफ्नो बोलीमा संयमता अपनाउनुहोला। युवाहरूलाई उच्च शिक्षामा नयाँ अवसरहरू मिल्नेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। मध्याह्नपछि अवसरवादीहरूले आफ्नो कमजोरीको फाइदा उठाउने चेष्टा गर्न सक्छन्। फजुर खर्चले मन खिन्न बनाउला। देवीको आराधनाले दिन शुभ रहनेछ। राशि मिथुन। आज दाम्पत्य जीवनमा रमाइलो रहनेछ। जीवनसाथीको साथ र सहयोग पनि पाइनेछ। कार्यक्षेत्रमा सहयोगीहरूबाट सद्भाव र प्रोत्साहन मिल्नेछ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। मध्याह्नदेखि केही बाधा आउला तापनि सद्बुद्धिको उपयोगले लक्ष्यमा पुर्याउनेछ। आज विष्णु गायत्री जपले शुभ रहनेछ। राशि कर्कट। आज तपाईँको शैक्षिक क्षेत्रमा सफलता मिल्नुका साथै बौद्धिक स्तरमा पनि वृद्धि हुनेछ। सामाजिक स्तरमा सकारात्मकका साथै स्वास्थ्यले पनि राम्रो साथ दिनेछ। धन आर्जनका नयाँ स्रोतहरू पनि फेला पर्नेछन्। अध्ययन अध्यापनमा सोचे जस्तो सफलता मिल्नेछ। व्यक्तिगत आलस्यताले काममा धोका पाइएला, तर वैदेशिक यात्राको प्रक्रिया अघि बढाउन सफल भइनेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन आनन्दित हुनेछ। तपाईँले आज शिवजीको आराधना गर्नुहोला। राशि सिंह। आज नयाँ ज्ञानले अध्ययन अध्यापनमा उत्साह दिलाउनेछ। समाजमा मान सम्मानमा वृद्धि हुनेछ।
परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउनेछ। कार्यक्षेत्रमा पहिला भएका कमी कमजोरीहरूलाई सच्याउने समय रहेको छ। मेहनत वा परिश्रमले आम्दानी बढ्नुका साथै श्रमको उचित मूल्याङ्कन पनि पाइनेछ। प्रियजनको साथले दिन रमाइलो उत्साहवर्धक रहनेछ। टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त होला। मेहनत वा परिश्रमले प्रतिपक्षीहरू पनि सहयोगी बन्नेछन्। वाद विवादमा भने नपर्नुहोला। सूर्यको उपासनाले दिन शुभ रहनेछ। राशि कन्या। आज धार्मिक गतिविधिमा रुचि बढ्नेछ। उच्च पदासीन व्यक्तिहरूसँग सम्पर्क रहला। सेयर बजारबाट लाभ आर्जन गर्न सकिनेछ। अप्ठ्यारो परिस्थितिलाई आफ्नो अनुकूल बनाउने समय छ। विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र प्रतिष्ठा पाइने अवसर जुर्ला। लामो समयदेखि रोकिएका कामहरू सम्पादन हुनेछन्। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। शिक्षा क्षेत्रमा इच्छित सफलता पाइने सम्भावना देखिन्छ। विष्णु भगवानको आराधनाले दिन शुभ रहनेछ। राशि तुला। आज कार्यक्षेत्रमा अरूको भर पर्दा दुःख पाइनेछ। व्यापार व्यवसायका लगायतका आर्थिक क्षेत्रमा भने जस्तो लाभार्जन गर्न नसकिएला। स्वास्थ्यलाई लिएर सजग रहनुहोस्। आफ्नो कार्य स्वयं गर्ने प्रयास गर्नुहोला। आश्वासन दिनेहरूले झुक्क्याउन सक्लान्, सावधान रहनुहोला। परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। आफ्नो श्रमबाट अरूले फाइदा उठाउला। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। आज बगलामुखीको आराधनाले दिन सफल रहनेछ। राशि वृश्चिक। आज उच्च शिक्षाको क्षेत्रमा इच्छित फल पाइनेछ। तपाईको आज पाचन तन्त्र र मानसिक स्वास्थ्यमा गडबडी देखिन सक्छ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु पर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकोले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। राजनीतिक क्षेत्रमा सामान्य मतभेदको भने सामना गर्नुपर्ला। पारिवारिक जीवनमा मिश्रित फलदायी रहनेछन्। लगनशीलताले समस्या सुल्झिनेछन् भने ग्रहको प्रतिकूल प्रभावलाई न्यून बनाउन नित्य गायत्री मन्त्रको जप गर्नुहोला। राशि धनु। प्रारम्भमा उतार चढाव भए तापनि जनसम्पर्क र सामाजिक सञ्जालमा तपाईको छवि सुदृढ हुने समय रहेको छ। राजनीतिक क्षेत्रका लागि भने समय चुनौतीपूर्ण हुन सक्छ। सहकर्मीहरूको समर्थन र प्रयासले तपाईलाई कठिनाईहरू पार गर्न सहयोग पुर्याउनेछ। मध्याह्नपछि आर्थिक सुधार आउनेछ। लगानीका अवसरहरू पनि प्राप्त हुनेछन्। यथासम्भव सजग र विवेकपूर्ण निर्णय लिनु महत्त्वपूर्ण हुनेछ। चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। शिवजीको आराधनाले दिन शुभ रहनेछ। राशि मकर। आज मिश्रित फलदायी समय रहेको छ। समयको माग अनुसार चल्न नसक्दा दुविधा युक्त रहन सक्छन्। जीवनमा नयाँ योजना सुरु गर्न समय पर्खनु पर्ला। अरूका लागि बुद्धि र श्रम खर्च हुनुपर्ने स्थिति आउन सक्छ। कार्यक्षेत्रमा काम गर्ने उत्साह वा आत्मविश्वासमा वृद्धि हुनेछ। समर्पणको भावनाले प्रेममा सफलता मिल्नेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नु पर्ला। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। धार्मिक गतिविधिमा रुचि बढ्नेछ। तीर्थयात्रा वा कुनै धार्मिक अनुष्ठानमा सहभागी हुने अवसर मिल्नुका साथै हनुमानको आराधनाले कार्य सफल रहनेछ। राशि कुम्भ। आज कर्मक्षेत्र बलवान रहनाले कार्य प्राप्तिका योग देखिन्छन्। आर्थिक मुद्दा मामिलामा सावधानी अपनाउनुहोला। साहसिक कार्यमा मन प्रवृत्त रहनेछ।
पद प्रतिष्ठामा अभिवृद्धिको योग देखिन्छ। नयाँ व्यावसायिक मार्ग मिल्नुका साथै सुखद भ्रमणका अवसर पनि प्राप्त हुनेछन्। बिस्तारै परिस्थिति अनुकूल हुँदै जानेछ। जीवनमा नयाँ योजना सुरु गर्ने अनुकूल समय आउने देखिन्छ। विद्यार्थीहरूलाई पठन पाठनमा गुरुजनहरूको साथ र सहयोग मिल्नेछ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने देखिन्छ। ओम नमः शिवाय मन्त्र जपले दिन शुभ रहनेछ। राशि मीन। आज साझेदारीमा भएका व्यवसायहरूले केही चुनौतीहरूको सामना गर्नुपर्ने देखिन्छ, जसका लागि स्पष्ट संवाद र सोच विचारपूर्वक निर्णय लिनु उचित हुनेछ। व्यवसाय र रोजगारमा नयाँ अवसरहरू मिल्नेछन्। शिक्षा क्षेत्रको मेहनत सफल हुनेछ। बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रै हुनेछ। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। शिवजीको आराधनाले दिन शुभ रहनेछ। अब स्वस्थानी परमेश्वरीको पुष्पाञ्जली गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्त्वन्मन्ति दिव्यस्तवै भेदै साङ्गपदः क्रमोपनिषदर्गायन्ति यं सामगः। ध्यानवस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यशन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रबलसन्मुक्ताम्बलै शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयति गिरिं यत्कृपा त्वमां वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब यो चतुर्दश अध्यायमा कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, पार्वतीलाई लुकाई आएपछि उनी नदीका तीरमा बसी बालुवाको शिवलिङ्ग बनाई महादेवको आराधना गर्न लागिन्। पार्वतीको आराधनाबाट महादेव प्रसन्न भई दर्शन दिनुभयो र भन्नुभयो, किन आराधना जने गर्यो? पार्वती जने भन्दछिन्, हे जगदीश्वर, मैले बाल्य अवस्थादेखि महादेव स्वामी पाऊँ भनी सङ्कल्प गरिरहेकी छु। मेरो पिता हिमालयले विष्णुलाई कन्यादान दिन लाग्दा यहाँ आई लुकेकी छु भन्दा महादेव भन्दछन्, तेरा बाबा महातारीले कन्यादान नदिई मेरी भन्नु हुँदैन। त्यसलाई विष्णुले यहाँ आई जस्तो चाहिँ उपदेश चाहिँ गर्दछन् त्यसै गरे भने अन्तर्ध्यान हुनुभयो। पछि पार्वती घर गइन्। हिमालयले पार्वती घर आएको देखि क्रोधले कहाँ गएकी थिइस् भनी सोधे। पार्वती जाने भन्दछिन्, हे पिता, मैले महादेव स्वामी पाऊँ भनी सङ्कल्प गरेकी छु। तपाईँले विष्णुलाई कन्यादान दिन लाग्दा लुक्न गएकी थिए। यति पार्वतीले भनेको सुनि न्वारनका दिन वशिष्ठ ऋषि आदिले भनेको कुरा सम्झी हिमालय मौन रहे। उता पार्वती विष्णु कहिले आउलान् भनी र महादेव स्वामी पाउनका निमित्त जप तप पूजा गर्न लागे। पार्वतीको यस्तो भक्तिदेखि विष्णु शङ्खचक्र गदा पद्म लिई गरुडमा सवार भई पार्वती छेउ आई भने, हे पार्वती, तिम्रो कर्मदेखि म सन्तोष चाहिँ भए वरदान ल्याऊ भने। विष्णुको आज्ञा चाहिँ सुनि पार्वती भन्दछिन्, हे परब्रह्म, हजुर के मागो? श्री महादेव स्वामी पाऊँ भनी पार्वतीले भनेको सुनि विष्णु भन्दछन्, हे पार्वती, एक चित्त चाहिँ भई सुन, तिमी श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतका प्रभावले जगदीश्वर पति पाउली। यति विष्णुले भनेको सुनि पार्वती चाहिँ भन्दछिन्, हे लोकनाथ, त्यस व्रतको विधि कस्तो चाहिँ हो, के गर्नु पर्दछ, त्यो आज्ञा होस् भन्दा विष्णु भन्दछन्, हे पार्वती, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु, घोडाका नङ काटी शुद्ध भई एक भक्त रही नित्य मध्याह्न कालमा महादेवको पूजा गर्नु। महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर शत रोटी, अष्टोत्तर शत अक्षता, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय कुडका सुपारी, पान, जात जातका चाहिँ फलफुल सबै चाहिँ थोक तयार पारी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान चाहिँ गराउनु, श्रीखण्ड, रक्तचन्दन, धूप दीप नैवेद्य, कस्तुरी भेटी चढाउनु, षोडशोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ दिनु। श्री स्वस्थानी परमेश्वरी कस्ती छिन् भने अष्टाशु च दलेष्वेव मातृकास्थितास्तस्यथा खड्गं त्रिशूलं चोर्ध्वाश्च अर्घं चम्बरमोत्पलम् चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कारभूषिता सुवर्णावतिका साभा स्वस्थानी जगदीश्वरी। अर्थात् अष्टपद्मका अष्टमातृका खड्ग त्रिशूल वर नीलोत्पल हातमा चाहिँ लिएकी, चार हात तीन आँखा चाहिँ भएकी, नाना अलङ्कार लगाएकी, पहेँलो वर्ण चाहिँ भएकी अति शोभायमान परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भनी उनीसँग वरदान चाहिँ माग्नु र प्रसाद झिक्नु। अष्टोत्तर शत रोटी मध्ये 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञोपवीत, 8 कुडका सुपारी सगुन समेत आफ्ना पुरुषलाई चाहिँ दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई चाहिँ दिनु, मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको छ मेरो फलानु कामना चाहिँ सिद्ध होस् भनी बहाइदिनु। 100 रोटी आफूले फलाहार चाहिँ गर्नु, रात्रिमा जागा भइरहनु, ईश्वरको चाहिँ महिमा सुन्नु सुनाउनु, परमेश्वरीको प्रसाद लिने बेलामा महादेव तिमी छेउ चाहिँ आइपुग्ने छन् भनी वरदान दिए। यति विश्वम्भर मूर्ति नारायणले भनेपछि पार्वतीले मनमा आनन्द गरी प्रणाम गरिन्। तब विष्णु गरुडमा सवार भई अन्तर्ध्यान हुनुभयो। ता उपरान्त पौष शुक्ल पूर्णिमा आयो र पार्वतीले चाहिँ घोडाका नङ काटी शुद्ध भई एक भक्त भई नित्य मध्याह्न कालमा महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो। माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी परमेश्वरीको पूजा गर्न लागे। इन्द्रले यो खबर चाल पाएर देवताहरूसँग भने, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने समय आयो, किनकि हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाएपछि उनका गर्भबाट पुत्र जन्मिनेछन्, तिनै कुमारले हाम्रो शत्रु तारकासुर दैत्यको नाश गर्नेछन् अनि हामी अमरावती प्राप्त गरी राज्य सुख भोगौँला। फेरि महादेव चाहिँ सतीदेवीको शोक गर्दै सम्पूर्ण पृथ्वी भ्रमण गरी उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकी त्रिनेत्र बन्द गरी केवल परब्रह्ममा चित्त लगाई ठूलो कष्टले तपस्या गरिरहेका छन्। अब महादेवको तपस्या च्युत गराई फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यति इन्द्रले भनेको सुनि देवताहरू भन्दछन्, हे देवेन्द्र, यो काम बिना कामदेव अरूले सक्दैनन्, अत कामदेवलाई डाक्न तुरुन्त चाहिँ वायुलाई पठाए। कामदेव आई के कामले चाहिँ बोलायो भने इन्द्रलाई भने। इन्द्र भन्दछन्, हे कामदेव, सतीदेवी मर्नाले महादेव उत्तरा पन्थमा गई सम्पूर्ण इन्द्रिय रोकी परब्रह्ममा चित्त लगाई तपस्या गरिराखेका छन्। तिमी गई काम बाण प्रहार गरी मोहमा ल्याऊ। यति भनेको सुनि रतिसहित उत्तरा पन्थमा गए। हे अगस्त मुनि, कामदेव त्यहाँ पुगी शिवजीलाई साष्टाङ्ग गरी काम बाण खिची मर्मस्थान ताकेर प्रहार गरे। महादेवले चाल पाई क्रोधित भई आँखा उघारेर हेर्न साथ त्रिनेत्रबाट अग्निको ज्वाला निकाली कामदेवलाई भस्म पारिदिनु भयो, पार लगाइदिनु भयो। अब हातमा पुष्प लिएर पुष्पाञ्जलि गरौँ। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनिलेक्षण कृष्ण काले वर्षतु पर्जनं पृथ्वी शशशालिनी देशो यक्षोभयरन्तो भ्रमण सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दितां सा मां पातु सरस्वतीं भगवतीं निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।
हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राईम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।